यातायात व्यवस्था विभागबाट हामीलाई वितरणका लागि भनेर पठाइएका लाइसेन्स 2022 डिसेम्बर पछाडि एउटा पनि मेरो कार्यालयमा प्राप्त भएको छैन।
अनि कर्मचारीहरूमा चाहिँ एउटा के भन्छ सेवाग्राहीप्रति चाहिँ उत्तरदायित्व हुने एउटा परिपाटी हुन्छ नि, त्यसमा चाहिँ अलिक सुधार भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
बिचौलिया जो अहिले शब्दले हामीले बुझ्छौँ जुन समूहलाई, त्यो मान्छेले पनि कानुनको दायरामा आएर उनीहरू दर्ता हुनुपर्छ, उहाँहरूले पनि परिचयपत्र लाउनुपर्छ, पब्लिक ठगिनु हुँदैन।
परिवर्तन त केही न केही परिवर्तन छ होइन। पहिला चाहिँ यहाँ नजिक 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 कोठाहरू थिए होइन, सट्ट सट्ट जानु पर्थ्यो, यसरी लामो लाइन बसेर तनाव खेप्नु पर्थेन होइन, नजिक नजिक हुन्थ्यो। अब सुरुमा जाउँ उहाँ 5 नम्बरमा जाउँ, फेरि 3 नम्बरमा आऊ, त्यहाँबाट उता जाऊ यता जाऊ।
टहरामा बसेर काम गर्दाका अवस्थामा शून्यबाट सुरुवात गर्नु पऱ्यो नि त, होइन र? हामी त शून्यबाट सुरुवात हुँदा जिल्ला प्रशासन कार्यालय भरतपुरले हामीलाई केही उहरू उपलब्ध गराइदियो।
धेरै नै लाइन लाग्नु परेको थियो कि, धेरै टाढा त्यहाँ रोडसम्मै लाइन थियो।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला यातायात व्यवस्था कार्यालयको कार्यालय परिसरमा आइपुगेका छौँ। जेनजी आन्दोलनले यो कार्यालयले पनि जेनजी आन्दोलनमा ठुलो क्षति बेहोर्न पर्यो र कार्यालयका विभिन्न गतिविधि पनि अस्तव्यस्त भएर इक्विपमेन्टहरू धेरैमा समस्या आयो। अब अहिले पछिल्लो समय यो कार्यालयले फेरि आफ्नो सेवालाई निरन्तरता दिइरहँदा सेवालाई कतिको प्रभावकारी ढङ्गबाट अगाडि बढाइरहेको छ, यहाँ सेवा लिन आउने सेवाग्राहीले चाहिँ कस्तो खालको सेवाहरू पाइरहेका छन् र विशेष गरी दैनिक रूपमा कति सेवाग्राहीले सेवा लिइरहनु भएको छ, सेवा लिने कुरामा चाहिँ कतिको समस्या झेल्नु परिरहेको छ र यहाँका कर्मचारीले सेवाग्राहीलाई सेवा दिनको लागि चाहिँ कतिको चुनौती छ, यी विविध विषयमा हामी विशेष गरी केही कुराहरू सेवाग्राहीसँग पनि गर्नेछौँ र कार्यालय प्रमुखसँग पनि गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, हामी यति बेला विशेष गरी यातायात व्यवस्था कार्यालयमा विभिन्न ठाउँबाट सेवा लिन आइरहनु भएका सेवाग्राहीहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। विभिन्न ठाउँबाट हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो गगन केसरी अधिकारी, भरतपुर 11।
कहाँदेखि हुनुहुन्छ? के को लागि आउनु भएको?
यो लाइसेन्स रिन्यू गर्नको लागि आएको।
अनि भयो काम?
छैन, लाइनमै छु।
कति बेर भयो लाइनमा बसेको?
लाइनमा बसेको त अहिले 10-15 मिनट भयो, तर बिहान आएर फर्केको, लाइन ठुलो लामो देखेर बिहान आएर चाहिँ यहाँ फारम भरेर गएँ। अनि अहिले लाइन छोटो भयो होला भनेर आएको, उस्तै रहेछ। रासो बुझाउनै कष्ट छ, अरू यस्तै छ। देखिरहनु भयो तपाईँहरूले, हामीले भन्दा लाइन हेर्नु कति लामो छ।
यो लाइनलाई व्यवस्थापन गर्नको लागि तपाईँले कार्यालयलाई दिने सुझाव के हुन सक्छ?
यो के हो भने अनलाइन त अनलाइन प्रणाली छ भन्छ, क्युआर सिस्टम छ भन्छन् भन्न त। अब सबभन्दा राम्रो चाहिँ एउटा फाँटमा जे काम हुन्छ त्यही फाँटबाट चाहिँ वरिपरिकै होस् कि एउटा ब्रान्चबाट। जस्तो विदेशमा चाहिँ हामी कुनै, म विदेश पनि गएर आएको थोरै अनुभव छ, त्यही भएर एउटै फाँटमा गयो भने त्यही टोकन लिन्छ, त्यहीँबाट चाहिँ डकुमेन्ट अगाडि बढ्छ कि हामी हिँडिरहनु पर्दैन, दौडिरहनु पर्दैन, जहाँ जानुपर्ने हो त्यो सम्बन्धित कर्मचारीहरूले पुऱ्याउँछन्।
विभिन्न सेवा लिन आउँदै गर्दा झट्ट सुधार्नु पर्ने र एकदमै देखिएको समस्या चाहिँ के पाउनु भएको छ?
अब यसो हो, यो कम्प्युटर सिस्टम छ छन चाहिँ कम्प्युटराइज गर्ने, अनि कर्मचारीहरूमा चाहिँ एउटा के भन्छ सेवाग्राहीप्रति चाहिँ उत्तरदायित्व हुने एउटा परिपाटी हुन्छ नि, त्यसमा चाहिँ अलिक सुधार भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
सेवाग्राहीहरूसँगै कुराकानीलाई नै निरन्तरता दिइरहेका छौँ। एकजना हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ बुद्धि भुजेल हजुर।
कहाँदेखि हुनुहुन्छ नि?
मेरो घर चाहिँ हेटौँडा हो, जबको सिलसिलामा अहिले भरतपुर नै बस्ने गरेको छु।
जस्तो अहिले यातायात व्यवस्था कार्यालय आउनु भएको छ, के को लागि आउनु भएको?
म यो बाइकको चाहिँ बिल बुक रिन्यू गर्नको लागि आएको हजुर।
अनि भयो रिन्यू गर्नुभयो?
रिन्यू गरेँ, अब त्यहाँ एक ठाउँमा जान पाइन्छ, अब सकियो, अब लगभग लगभग सकियो।
जस्तो यो जेनजी आन्दोलनले यो कार्यालयले पनि जेनजी आन्दोलनको मार खेप्नु पर्यो, त्यति बेलाको काम गर्ने शैली, कर्मचारीहरूको व्यवहारदेखि लिएर हरेक कुराहरू र अहिले चाहिँ कतिको फरक पाउनु भएको छ?
हजुर। परिवर्तन त केही न केही परिवर्तन छ होइन। पहिला चाहिँ यहाँ नजिक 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 कोठाहरू थिए होइन, सट्ट सट्ट जानु पर्थ्यो, यसरी लामो लाइन बसेर तनाव खेप्नु पर्थेन होइन, नजिक नजिक हुन्थ्यो। अब सुरुमा जाउँ उहाँ 5 नम्बरमा जाउँ, फेरि 3 नम्बरमा आऊ, त्यहाँबाट उता जाऊ यता जाऊ, त्यो भइरहेछ कि सायद यहाँ अब यहाँको संरचनाहरू पनि अलिकति जेनजी आन्दोलनले गर्दाखेरि अलिक नराम्रै भयो होइन।
घटना घट्न पुग्यो, सायद त्यो कारणले हो कि अब बिस्तारै बन्दैछ, बनेपछि राम्रो हुन्छ कि भन्ने हामीले चाहिँ आश ल्याएका छौँ।
जस्तो यातायात कार्यालयमा विभिन्न ठाउँबाट तपाईँहरू जस्तै अन्य नागरिकहरू पनि यहाँ धेरै सेवा लिन आइरहनु भएको छ। तपाईँहरू सेवा लिन आउँदा झेल्नु परेको समस्या र कार्यालयले सुधार्नु पर्ने विषय चाहिँ के देख्नु भएको छ?
सुधार्नु पर्ने विषयहरू चाहिँ अब यसरी लाइन बसेर एउटा यहाँ एउटा उहाँ होइन, 2-2 मिनटको बाटोमा पर पर जानुभन्दा एकै ठाउँमा लस्करै राखिदियो भने त यो पछि त्यहाँ, त्यहाँपछि त्यहाँ सरेर गर्न त त्यही सिस्टम गर्न खोजेका छन् यहाँ होइन। तर यहाँ चाहिँ के भयो भन्दाखेरि सुरुमा उहाँ गयो, त्यसपछि गेटनिर पुग्यो, गेटबाट फेरि यहाँ आयो होइन, यहाँ आएर फेरि वहीँ जाउँ होइन, जुन ठाउँबाट आएको फेरि त्यही ठाउँ, सुरुमा जुन ठाउँमा आएको त्यही ठाउँमा पठाउनु भन्दा उहाँबाट लस्करै बनाइदियो, च्यानल बाई च्यानल सिस्टम आयो सर र नजिकै हुन्छ नि त, हो सेवा गरेरलाई सजिलो हुन्छ। गर्न त राम्रै गरेका छन्। अब यहाँ जेनजीको आन्दोलन गर्दाखेरि आगो लाग्यो होइन, अब सबै भयो, तोडफोड भयो, त्यो कारणले पनि गर्दा अलिकति समस्या चाहिँ कार्यालयलाई पनि भइरह होला होइन, सायद त्यही कारणले हो कि कर्मचारीहरूमा त्यस्तो नराम्रो बिहेभ छैन, त्यस्तो गर्नु भएन, त्यस्तो देखेको छैन है मैले चाहिँ अहिलेसम्म।
हामी कुराकानीलाई नै निरन्तरता दिन खोज्छौँ। एकजना हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम जीवन भट्ट।
कहाँदेखि हुनुहुन्छ?
म चाहिँ अहिले हाल चाहिँ भरतपुरमा, यही भरतपुर 10 मा बसिरहेको छु।
अनि के को लागि आउनु भएको?
म चाहिँ बाइकको लाइसेन्सको कर तिर्न भनेर आएको। लाइन लागेको त भर्खरै भयो, आधी घन्टा जति भयो हुन त। तर केही हप्ता अगाडि चाहिँ आउँदाखेरि चाहिँ मैले सुरुमा आउँदाखेरि चाहिँ धेरै नै लाइन लाग्नु परेको थियो कि, धेरै टाढा त्यहाँ रोडसम्मै लाइन थियो। अनि मेरो चाहिँ दिनभरि नै यहीँ टाइम चाहिँ लस भएको थियो कि।
जस्तो तपाईँहरू विभिन्न अन्य सरकारी कार्यालयहरूमा जाँदै गर्दा र यातायात कार्यालयमा आइसकेपछि जस्तो जेनजी आन्दोलन पछिको सुधार अथवा समस्या देखिएको तपाईँहरूले देखेको चाहिँ के छ र झेल्नु परेको के छ?
सुधारहरू त मलाई लाग्दैन केही पनि अहिलेसम्म सुधारहरू चाहिँ देखिएको जस्तो लाग्दैन। अनि त्यही नै छ, ढिलासुस्तीहरू कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा जहाँ गए पनि ढिलासुस्ती नै देखिन्छ होइन। अनि मलाई लाग्छ यो चाहिँ ब्याङ्कको यो भाउचरहरू, करहरू यसको तिर्नको लागि चाहिँ अलिकति डिजिटलाइजेसन गरेर होइन, अनलाइन प्रणालीबाट गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्थ्यो मान्छेहरूलाई चाहिँ, सबैलाई, ग्राहकहरूलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने लाग्छ।
दर्शकबिन, हामी यति बेला यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुखको कक्षमा आइपुगेका छौँ। हामीसँग यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुखज्यू हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो बिष्णु कुमार भट्टराई।
अहिले विभिन्न सरकारी कार्यालयहरू जेनजीको चपेटामा परिसकेपछि आफ्नो सेवालाई सुचारू गर्नको लागि निकै चुनौती झेलिरहनु परेको छ। फेरि पनि त्यो विभिन्न चुनौतीका बावजुद पनि तपाईँहरूले सेवा सुचारू गर्नु भएको छ। कतिको चुनौती, कतिको अप्ठ्यारोको बावजुद यो सेवालाई सुचारू गर्नु भएको छ?
सेवा सञ्चालन गर्न, सुचारू गर्नको लागि एक नम्बर कुरा के हुन्छ भने हामीलाई स्थान चाहिने हुन्छ होइन। स्थानकै गाह्रो थियो, अभाव थियो, सबै डढाइएको थियो। तर पनि अब प्राइभेट सेक्टरहरूका यी निर्माण कम्पनीहरूसित भनेर हामीले उधारै रूपमा भए पनि अहिले सहयोग गर्दै गर्नुहोस्, बजेट आएपछि हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर सामान्य हिसाबमा चाहिँ एउटै कोठाबाट चाहिँ अधिकृत स्तरीय सेवा दिने गरी सुरुमा त्यसरी खडा गरियो। त्यसरी हामीले सेवा सञ्चालन गऱ्यौँ। हामीलाई कुनै तोकेको समय त थिएन, तर हामीले दसैँ अगावै चाहिँ दर्ता सम्बन्धी सुरु गऱ्यौँ। पछि तिहार पछाडि चाहिँ हाम्रो लाइसेन्स सम्बन्धी सुरु भयो।
अहिले पछिल्लो समय कतिपय सेवाग्राहीहरूसँग कुराकानी गर्दाखेरि सम्बन्धित व्यक्तिहरू अथवा बिचौलियाहरू मार्फत आयो भने यहाँ काम कुरो छिटो हुन्छ, भित्रभित्रै ट्याकटुक्क भइहाल्छ। बिचौलियासँग नठोकिकन आउँदाखेरि चाहिँ अलिकति समय लाग्छ। वास्तविक यथार्थ यही नै हो या सेवाग्राहीले बुझ्न नसकेको विषय हो?
होइन, सेवाग्राहीले नबुझेको होइन, अबुझेको पनि होइनन्। तर के छ कुरो भनेदेखि सेवाग्राहीले आफ्नो काम आफै नगर्ने एक नम्बर कुरो। काहीँ पनि अब जहाँ मानिसको भिड हुन्छ त्यो ठाउँमा केही समय पर्खिनुपर्छ, पर्खिन नसक्ने होइन। र हामीले त बिचौलियाका जा भन्ने पनि कुरा आउँदैन। यद्यपि हामीले बिचौलिया निषेधित क्षेत्र भनेर यहाँ उनी गरेका छौँ, हामी कहाँ प्रवेश त छैन। बाहिर कसले के भन्छ, के गर्छ, उनीहरूसित बिचमा के लेनदेन हुन्छ, व्यवहार हुन्छ, हामीलाई त मतलब छैन। अर्को कुरो, सेवाग्राहीले चाहिँ आफै आए काम नहुने, बिचौलिया मार्फत आए काम हुने भन्ने हुँदैन। सेवाग्राहीको बायोमेट्रिक नभएसम्म लाइसेन्सको काम हुँदैन, बिचौलिया के काम हामीलाई होइन र। र कुनै पनि सेवाग्राही जसले आफूले चाहिँ सवारी किनबेच गर्नु छ भने उसले आएर शनाखत नगरेसम्म काम हुँदैन, बिचौलिया हामीसित के काम? त्यो चाहिँ के हो भने मान्छेले समय एकछिन पर्खिन, धैर्य गर्न नसक्ने, उभिन नसक्ने भएको कारणले अरूसित सेवा लिने प्रयास गर्लान्, तर हामीसित तिनीहरूको कुनै सम्बन्ध पनि छैन, सम्पर्क पनि छैन र हामीलाई मतलबको विषय पनि होइन यो।
जस्तो अहिले चाहिँ दैनिक रूपमा यातायात व्यवस्था कार्यालयमा चाहिँ दैनिक रूपमा कति सेवाग्राहीले सेवा लिएको भेटाउनु भएको छ?
मेरो कार्यालयबाट तपाईँको दैनिक 1000को हाराहारीमा मैले सेवा दिने गरेको छु सेवाग्राहीलाई।
अहिले पनि?
अहिले पनि।
जस्तो राजस्व सङ्कलनको कुराहरू गर्दाखेरि चाहिँ विगतमा कति थियो, अहिले कति उठाइसक्नु भएको छ?
यो पछिल्लो समयमा केही यो जेनजी आन्दोलन पछाडिको केही समय चाहिँ अलिकति घट्यो, नभए पहिलेको रेसियोमा आइसक्यो। दिनको 50-60 लाख उठ्छ।
दिनको 50-60 लाख
राजस्व उठाउँछौँ हामीले, सङ्कलन गर्छौँ।
यो लाइसेन्सको कुरा आइरहेछ, लाइसेन्स पनि प्रिन्ट पनि भइसकेर अब बाँड्नको तयारी पनि भनेर एकताका न्युजमा पनि आइसकेको विषय थियो। त्यो लाइसेन्स प्रिन्ट मात्रै गरेर राखिएको छ या बाँड्ने तयारीमा छ? बाँड्ने तयारीमा हो भने चाहिँ कहिलेदेखि बाँडिन्छ?
यस्तो छ, अब यो लाइसेन्स सम्बन्धी छपाईको काम हाम्रो यातायात व्यवस्था विभागले गर्ने गरे हो, गरिरहेकै छ होइन। तसर्थ अब त्यो सन्दर्भमा हामीसित ठ्याक्कै यो दिनमा यतिखेर छापिन्छ भन्ने कुराको जानकारी हुँदैन होइन, लट लट गरेर छाप्ने हो। मैले थाहा पाएसम्म र मैले जानकारी पाएसम्म यातायात व्यवस्था विभागबाट हामीलाई वितरणका लागि भनेर पठाइएका लाइसेन्स 2022 डिसेम्बर पछाडि एउटा पनि मेरो कार्यालयमा प्राप्त भएको छैन। भनेपछि मैले बाँड्ने कुरा भएन। र अर्को कुरो मिडियामा आयो भने मैले पनि सुने त्यो कुरो त हाम्रो अहिले सञ्चार मन्त्रीज्यूले पनि त्यहाँ उद्घाटन क्लिक्क बटन थिचेको हामीले पनि हेऱ्यौँ होइन। के कति छापियो होला, 12 लाख छाप्ने भन्ने सुनेको हामीले पनि, तपाईँहरूले सुने जस्तै छापियो होला। छापेको कुराको लागि वितरणको लागि हामीलाई न पत्राचार भएको छ, न खबर आएको छ, न केही आएको छ। भनेपछि छापिएको छैन नै भन्छु म त। मेरो कार्यालयको छापिएको छैन, त्यही भएर पठाएन। सम्भवतः मलाई लाग्छ पालोमा परेको होला। कार्यालय पनि त थुप्रै छौँ नि हामी, मुलुकभरि थुप्रै कार्यालयहरू छन् नि त, सबै कार्यालयको पालो पालो गरेर चाहिँ खण्डीकृत रूपमा उसले गरेर छपाई गर्दै पनि होला। मलाई लाग्छ मेरो पालो नआएको पो हो कि, चितवनमा चाहिँ अहिलेसम्म आएको छैन। राज्यले मलाई जे गर भनेर पठाउँछ मैले त्यो गर्ने गरिरहेको छु। कानुन सम्मत हुनुपर्छ, कानुन सम्मत गर्ने हो, भएका सुविधा दिने हो, नभएका सुविधा उसको के अरे खोलाको किनार बसेर माछा मारे जस्तो कुरा होइन होइन। दिन सक्ने कुरा दिने हो, दिनुपर्ने कुरा दिनैपर्छ, दिने हो। भएका कुरा वितरण गर्ने, नभएको कुरा वितरण के गर्ने। 2022 भन्दा अगाडि छापेर आएका जे थिए जेनजीको उसमा आन्दोलनमा डढे होइन, तिनको पनि त के त भन्ने कुरा पनि उठ्छ होइन। अब कति डढे पनि अभिलेख हुँदैन, भए जति सबै डढेपछि कम्प्युटरदेखि लिएर सबै कुरो त चलेपछि नअभिलेख
त्यति बेला लाइसेन्स पनि छापिएर आएको थियो यातायात कार्यालयमा?
2022को त थियो नि त, 22सम्मको त थियो त, डिसेम्बरसम्मको त थियो त, त्यो हो।
थियो है, वितरण गर्न बाँकी हो,
वितरण गर्न बाँकी नै, लिन नआएका जतिको बाँकी हो।
लिन नआएका जतिका बाँकी थियो, अब आगो लागि भएर गयो।
गयो सबै। टहरामा बसेर काम गर्दाका अवस्थामा शून्यबाट सुरुवात गर्नु पऱ्यो नि त होइन र। हामी त शून्यबाट सुरुवात हुँदा जिल्ला प्रशासन कार्यालय भरतपुरले हामीलाई केही उहरू उपलब्ध गराइदियो, दुईवटा तिनवटा कम्प्युटरबाट दिएपछि हामीले सुरु सेवा गर्न थाल्यौँ। त्यसबाट मन्त्रालयसित बजेट माग्यौँ, केही समय लाग्यो, उधारो ल्यायौँ, गर्दै गर्दै अहिले हामीले एउटा चाहिँ सेवा सहज रूपमा दिने गरी पूर्णता चाहिँ पाएका छौँ। तर यो हामी अभावका साथ पूर्ण छौँ, परिपूर्ण चाहिँ छैनौँ।
जस्तो विगत अघिल्लो वर्षको डाटालाई हेर्दाखेरि चाहिँ ट्रायल पास हुनेको सङ्ख्या चाहिँ यातायात व्यवस्था कार्यालयमा कति छ, त्यसको रिपोर्ट चाहिँ यसो थोरै जानकारी गराइदिनु न। ट्रायल
यस्तो हुन्छ, ट्रायल पास गर्ने फेल गर्ने त्यो रेसी ऊ भन्दा पनि प्रतिशतको कुरा भन्दा पनि दक्षताले निर्धारण गर्ने कुरा रहेका हुँदाखेरि एक त अहिलेको ऊहरू पब्लिकहरू सिकेरै आउनुहुन्छ, सिकेकै हुन्छ। 30 40 25 30 अब कुन वर्ग हुन्छ, वर्ग अनुसारको आधारमा सुखदै रिजल्ट छ, सुखद उहाँहरूको लागि सुखदै छ त्यो।
राम्रै छ। जस्तो अन्त्यमा अब मैले सोध्न भुलेका, तपाईँले भन्न चाहेका र विशेष गरी यातायात कार्यालयको प्रमुख भएको नाताले यहाँ सेवा लिन आउने सेवाग्राहीलाई एउटा अनुरोध स्वरूप के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने उहाँहरूलाई सेवाग्राही जति आउनुहुन्छ उहाँहरूलाई कुनै पनि कुरामा दुविधा छ भने सिधै उहाँले हामीसित सम्पर्क गर्नुहोला, बाहिर बिचौलिया मार्फत नआइदिनु होला। सुन्नु न, यो रजिस्टर्ड हुन् र यिनीहरू
रजिस्टर भयो।
राज्यलाई कर तिरेर संस्था दर्ता गरेर भएका छन् भने तिनीहरूलाई बिचौलिया होइन, तिनीहरूलाई लेखनदास भनेर हामी मान्छौँ होइन। अथवा लेखापढी सेवाको पनि छ नि त, ऊ दर्ता हुने प्रक्रिया हुन्छ।
अब नागरिकले त तपाईँको बिचौलियासँग नठोकिकन त्यहाँ सेवा लिन पाइँदैन भनेर कतिपय सेवाग्राहीले अहिले भर्खरै हामीलाई भिडियोमा बोलिसक्नु भएको छ।
जो बानी परेको छन् तिनी मात्रै ठोकिनु त्यस्तामा। लु यहाँ कुनै एकजना देखाउनुहोस् त, एकजना भाइ आउनुभयो, अघि 10 बजे आउनुभएको थियो, अब 3 बजे आउने बाबु भन्नु बोला होइन बाबु, उहाँ आउनु भएको छ, अब उहाँले सेवा पाउनुहुन्छ। हामीले सेवा दिने समय पनि हुन्छ। जस्तो ट्रायलमा गएका साथीहरूले गर्नुपर्ने काम अरूले गर्नु त मिल्दैन, उहाँको काम उहाँले नै गर्नुपर्ने भएकोले उहाँहरू अब आइपुग्नु, अब उहाँको काम हुन्छ। अब उहाँ बिचौलिया मार्फत आएको केही काम हुन्थ्यो त? हुँदैन थियो नि। बिचौलिया जो अहिले शब्दले हामीले बुझ्छौँ जुन समूहलाई, त्यो मान्छेले पनि कानुनको दायरामा आएर उनीहरू दर्ता हुनुपर्छ, उहाँहरूले पनि परिचय पत्र लाउनुपर्छ, पब्लिक ठगिनु हुँदैन। यातायात व्यवस्था कार्यालयमा मात्रै होइन, जुनसुकै सरकारी कार्यालयमा जाँदा सम्बन्धित कर्मचारीसित सल्लाह लिएर परामर्श लिएर सेवा लिन तयार हुनुहोस्। तपाईँहरू गर्ने बानी बसाल्नुहोस्, त्यति भयो भने तपाईँहरू ठगिनु पनि हुन्न, झुकिनु पनि हुन्न र तपाईँहरूलाई गरिएको काम दिएको सेवा भनेको गलत पनि हुँदैन।
दर्शकबिन, आज हामीले जेनजी आन्दोलनपछि यातायात व्यवस्था कार्यालयले दिइरहेको सेवा सुविधा र सेवा सुविधा लिन आइरहनु भएका सेवाग्राहीहरूको सन्तुष्ट असन्तुष्ट यी सबै कुराहरूलाई समेटेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि हामी यस्तै यस्तै फरक विषयमा फरक भिडियो सामग्री लिएर तपाईँहरूमाझ पक्कै पनि उपस्थित हुनेछौँ। A to Z online टिभीको आधिकारिक फेसबुक पेजलाई फलो गर्दै गर्नुहोला। सहकर्मी सुनिलसँगै म शङ्कर गिरी छुट्टिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।